एमालेको पाखुरा देखेर प्रधानमन्त्री शेरबहादुर देउबा डराए। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली साङ्गठिक आक्रमणबाट घाइते भएका जनता समाजवादी पार्टी नेपालका सांसदीय दलका प्रमुख सचेतकलाई थप उपचारका लागि काठमाडौँ लगियो। चीनसँग एक दर्जनभन्दा बढी सम्झौता हस्ताक्षरको तयारीमा। माओवादीहरूले एमालेसँग टाँसिएर बहुमत ल्याउने सपना नदेखे पनि हुन्छ। नेकपा एमालेका नेता महेश बस्नेत। मलाई सन्तोष लागेको छ, एक्लै एमालेसँग भिड्छु भन्ने कसैको आँट छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एमाले 2/3 होइन 2-3 सिट मात्रै जित्छ नेता झलनाथ खनाल। चिनिया विदेश मन्त्री वाङले आज यी शीर्ष नेताहरूसँग भेटघाट गर्दै निकै ठूला प्रोजेक्टहरू हस्तान्तरण गर्दै काठमाडौँ उड्नु अघि दिल्लीमा नेपालबारे चिनिया विदेश मन्त्री वाङले के कुरा गरे यसबारे पुरा जानकारी। आज के के गर्दैछन् चिनिया विदेश मन्त्री यीले। माओवादीसँगको एकतासँगै एमाले समाप्त भएर गयो नेता झलनाथ खनाल। गठबन्धनबारे संवाद गर्न एकीकृत समाजवादीले बनायो कार्यदल गठन। गठबन्धनको विरोध गर्ने नेताहरूलाई नेता प्रकाशमान सिंहको जवाब, वास्तविकता नबिर्सिनुहोस्। सरकारले 8 महिनामा कुनै विकास गर्न सकेन। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई। देउबासँग सत्ता गठबन्धनमा प्रदेश सरकार बारे भएको सहमति सोध्न लुम्बिनी काङ्ग्रेस काठमाडौँ आउँदै। चितवनमा काङ्ग्रेसको चुनावी गतिविधि तीव्र, 98 ओडामै खटिए प्रतिनिधि। आफ्नो गुट बिउताउने नेता रामचन्द्र पौडेलको कसरत, शशाङ्कले सघाउने देखिए संकेत। आगामी चुनावमा कुनै पनि वाम दलसँग सहकार्य हुँदैन। नेकपा एमालेका नेता महेश बस्नेत। विकास पनि देशको आधुनिकीकरण हो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र चीन र नेपाल बीच एक दर्जनभन्दा बढी सम्झौतामा हस्ताक्षरको तयारी। चीनले नेपाललाई गर्यो यति ठुलो सहयोग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, चीन र नेपाल बीच निकै ठुला परियोजना बेस हस्ताक्षर हुने कार्यक्रम रहेको छ। यसैबीच चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यी शुक्रबार काठमाडौँ आइपुगेका छन्। पाकिस्तान अफगानिस्तान हुँदै नयाँ दिल्ली पुगेका विदेश मन्त्री वाङ त्यहीँबाट विशेष विमान मार्फत शुक्रबार काठमाडौँ आइपुगेका हुन्। परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणमा काठमाडौँ आइपुगेका विदेश मन्त्री वाङले शुक्रबार कुनै पनि भेटघाटको कार्यक्रम गरेनन् भनी भ्रमणको दोस्रो दिन शनिबार बिहान 6 बजे हाइकिङ जाने कार्यक्रम रहेको थियो। उनको भ्रमणको क्रममा रोड पर्ने ठाउँमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको विशेष टोली सुरक्षा खटिएका छन्। हाइकिङबाट फर्किएपछि वाङले समकक्षी परराष्ट्र मन्त्रीसँग सिंहदरबारमा भेट गर्ने कार्यक्रम रहेको छ। सोही कार्यक्रममा नेपाल र चीनबीच विभिन्न विषयमा द्विपक्षीय सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, परराष्ट्र मन्त्री खड्कासँग भेटपछि वाङ सिंहदरबारबाट प्रधानमन्त्री शेरबहादुर देउबासँग शिष्टाचार भेटका लागि प्रधानमन्त्री निवास बालुवाटार जानेछन्। साथै भ्रमणको दोस्रो दिन आइतबार बिहान 9 बजे राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास जाने कार्यक्रम तय भएको छ। राष्ट्रपति भण्डारीसँगको भेटपछि पूर्व प्रधानमन्त्री द्वय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। दुई नेतालाई भेटेपछि उनी त्यसै दिन स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच नेपाल भ्रमणका क्रममा वाङले काठमाडौँबाट भर्चुअल माध्यमबाट पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनिया ऋणमा निर्माण भएको हो। चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणमा नेपाल र चीनबीच चिनिया राष्ट्रपतिको भ्रमणमा भएका सम्झौता कार्यान्वयनको विस्तृतमा छलफल हुने भएको छ। चिनिया विदेश मन्त्रीको भ्रमणमा अहिलेसम्म कार्यान्वयन हुन नसकेको बीआरआई सहकार्यका विषयमा ठोस छलफल हुने अधिकारीहरूको भनाइरहेको छ। त्यस्तै नेपाल र चीनबीच केरुङ काठमाडौँ सीमापार रेलवे सम्बन्धी एक समझदारी पत्रमा हस्ताक्षर हुने सम्भावना भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणका क्रममा घोषणा गरेको 56 अर्ब रुपियाँ अनुदान सहयोग कार्यान्वयनको विषय सो समझदारी पत्रले सम्बोधन गर्ने बताइएको छ।
परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार चीनले नेपाललाई वार्षिक अनुदान सहायता करिब 15 अर्ब रुपियाँ पुर्याउने भएको छ। चीनले अहिले नेपाललाई वार्षिक करिब 13 अर्ब रुपियाँ दिँदै आएको छ। यस सम्बन्धी सम्झौता पत्रमा अर्थ मन्त्रालयका सचिव मधु मरासिनी र एक चिनिया उप मन्त्री तहका अधिकारी सहित हस्ताक्षर हुने भएको छ। सो अनुदान सहयोग नेपालको पूर्वाधार विकास परियोजनामा खर्च हुने बताइएको छ। त्यस्तै भ्रमणको तयारीमा संलग्न अर्का अधिकारीका अनुसार चिनिया विदेश मन्त्रीको भ्रमण चीनको सहयोग गरेको भरतपुर क्यान्सर अस्पताल सम्बन्धी एक समझदारी पत्र हस्ताक्षर गर्ने तयारी भएको छ। यसैगरी नेपाल आयात चिनिया कन्टेनरको सङ्ख्या सीमा हटाउन पनि नेपाल सरकारका तर्फबाट आग्रहको गर्ने तयारी रहेको छ। दर्शकबिन, नेपालबाट चीनतर्फ विकासे घाँस निर्यात गर्ने सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर हुने भएको छ। त्यस्तै वाङले नेपालका विद्यार्थीलाई चीनमा चाँडै फर्कन तयार गरेको घोषणा परराष्ट्र मन्त्री नारायण खड्कासँग गएको द्विपक्षीय छलफलका क्रममा गर्ने बताएका छन्। दर्शकबिन, यसैबीच रातामाटी केरुङ विद्युत प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौतालाई परिमार्जन गर्ने सहमति पत्रमा हस्ताक्षर हुनेछ। सन् 2019मा रातामाटी केरुङ विद्युत प्रसारण लाइन निर्माणका लागि सम्भाव्यता अध्ययन गर्न एक सम्झौतामा हस्ताक्षर भएको थियो। 2 वर्षभित्र सम्भाव्यता अध्ययन पूरा गर्ने भनिए पनि नसकिएपछि पुनः नयाँ सहमति पत्रमा हस्ताक्षर हुने भएको छ। दर्शकबिन, यसैबीच मुस्ताङ स्थित कोरोला सीमा नाका सुचारी भएको घोषणा गर्ने सहमति पत्रमा पनि हस्ताक्षर गर्ने तयारी भएको अधिकारीहरूले जानकारी दिएका छन्। त्यस्तै ऊर्जा सम्बन्धी परियोजनामा पनि भ्रमणका क्रममा हस्ताक्षर हुनेछ। नेपालले सन् 2017मा बीआरआईमा हस्ताक्षर गरे पनि हालसम्म कुनै प्रगति भएको छैन। नेपालले बीआरआईबाट ऋण होइन अनुदान लिन चाहेको छ। नेपालले सुरुवातमा बीआरआईबाट फाइदा लिनका लागि 35वटा परियोजनाका अगाडि सारेको थियो, तर चीनले त्यसलाई एक अङ्कमा घटाउन भनेपछि नेपालले 9वटा बनाएर पठाएको थियो। आधिकारिक रूप भने नेपालले बीआरआईका लागि भनेर कुनै परियोजना निर्णय नगरेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पाखुरा देखेर प्रधानमन्त्री शेरबहादुर देउवा डराएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग कुनै पनि दलले प्रतिस्पर्धा गर्न नसक्ने दावी समेत गरेका हुन्। प्रतिस्पर्धा गर्न नसक्ने भएपछि प्रतिस्पर्धी दलहरू आत्तिएको उनले बताएका छन्। उनले प्रतिस्पर्धी दलहरूलाई क्षमताको शून्यता भएकाहरूको संज्ञा दिएका छन्। क्षमताको शून्यता भएकाहरू आत्तिन्छन्, एमालेसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। केपी शर्मा ओलीले शनिबार उद्योग वाणिज्य विशेष जिल्ला कमिटी काठमाडौँको अधिवेशनमा भनेका छन्। उनले एमाले बाहेकका दलहरूसँग कुनै एजेन्डा पनि नभएको जिकिर गरेका छन्। एजेन्डा नभएकै कारण अन्य दलहरूले एमालेको भण्डाफोर मात्र गर्ने गरेको उनको भनाइरहेको छ। यसैबीच उनी दलहरूले यो काम हिजो गरेको भन्न सक्दैनन्, भोलि यो काम गर्छु भन्न पनि सक्दैनन्, खालि एजेन्डा एमालेको भण्डाफोर गर्ने रे। उनले भने जनकपुर रेल किन चलायो भन्ने होला, नेपालमा किन रेल कुदायो भन्ने होला, पूर्व पश्चिम रेलमार्गको नक्सा किन गर्यो भन्ने होला, केपी शर्मा ओलीले प्रश्न गर्दै गरेका छन्। उनले प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमालेसँग डराएको बताएका छन्। देउवा एमालेको पाखुरा देखेर डराएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले माओवादीसँगको एकीकरण पछि नै सकिएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजना भएको नेकपा समाजवादी निकट समाजवादी प्रेस संगठनको केन्द्रीय कमिटी विस्तार बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एमाले भनेको इतिहास भइसकेको भन्दै अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको उनले आरोप लगाएका छन्। नयाँ गुटले अहिले पनि देशभर नेकपा एमाले हौँ भनेर भरम सर्ने काम गरेको पनि उनको भनाइरहेको छ। नेता खनालले एमाले आगामी चुनावमा 2/3 सिट नभएर 2-3 सिट ल्याउने समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवनमा निकै भारी परेको छ। देशकै नजर पर्ने चितवनको राजधानीमा अहिले काङ्ग्रेसले नयाँ नेतृत्व पाएसँगै चुनावी गतिविधिलाई तीव्रता पारेको छ। कार्यकर्ता तथा प्रतिनिधिहरूलाई अभिमुखीकरण प्रशिक्षण दिँदै काङ्ग्रेस आगामी निर्वाचनको अभियन्तालाई तीव्रता पारेको हो। गत निर्वाचनमा एउटा पालिका प्रमुख र 35 वडामा विजय हात पारेको काङ्ग्रेस चितवनले आगामी स्थानीय निर्वाचनमा वर्चस्व कायम गर्ने गरी निर्वाचनमा होमिएको छ। काङ्ग्रेसले 98 वडामा प्रतिनिधि खटाएर चुनावमा होमिएको छ। काङ्ग्रेसले चितवनमा तालमेल नगर्ने भनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले स्थानीय तहको चुनावमा कुनै पनि वाम दलसँग सहकार्य नहुने बताएका छन्। पर्वत जिल्लाका विभिन्न पालिकाहरूको पालिका स्तरीय भेलामा सहभागी हुन आज पर्वत आएका बस्नेतले कार्यकर्ता भेटघाटमा नेकपा एमाले बाहेक अन्य दलहरू गैर कम्युनिस्ट भएकाले ती दलहरूसँग तालमेल नहुने उनले ठोकुवा गरेका छन्।
दर्शकबिन, यसैबीच आफ्नो गुट बिउताउने नेता रामचन्द्र पौडेलले कसरत थालेका छन् भने शशाङ्कले सघाउने सङ्केत देखिएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले शुक्रबार पार्टी केन्द्रीय समिति बैठक अघि आफ्नो टिमको छलफल भेला भन्दै बैठक बोलाएका हुन्। भेलामा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, केन्द्रीय सदस्य एवं कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु, केन्द्रीय सदस्य दीपक गिरी, बलबहादुर केसी, मधु आचार्य सहभागी भएका थिए। उनीसँगै तनहुँ सभापति जित प्रकाश आले, बाजुरा सभापति रामसी रावल र पाल्पा सभापति हिमाल श्रेष्ठ पनि उपस्थित रहेका थिए। दर्शकबिन, आफ्नो गुट बिउताउनेमा नेता रामचन्द्र पौडेलले कसरत थालिरहेको छन् भने शशाङ्कले सघाउने सङ्केत देखिएको बुझिएको छ।